नमस्कार। हामीले सदियौँदेखि एउटा दर्शनलाई आफ्नो राष्ट्रिय पहिचान र स्वाभिमानको रूपमा दोहोर्याउँदै आएका छौँ, अतिथि देवो भव। पाहुनालाई भगवानको रूपमा मान्ने यो संस्कार केवल पर्यटकीय विज्ञापनको शब्द मात्रै होइन। यो हाम्रा पुर्खाहरूले समाजशास्त्र र जीवन दर्शनबाट उपभोग गरेको आत्मीयताको सर्वोत्कृष्ट अभ्यास हो। तर समाजशास्त्र र अर्थशास्त्रका अध्ययनहरूले एउटा महत्त्वपूर्ण तथ्य औँल्याएका छन्। जब कुनै उच्च सांस्कृतिक दर्शनको व्यावसायीकरण हुन्छ र संस्थागत नियमनभन्दा तत्कालीन लाभ हाबी हुन्छ, तब सेवा प्रवाह मानवीय सम्बन्ध र आदरबाट च्युत भएर विशुद्ध लेनदेन र व्यापारमा परिणत हुन पुग्छ। आज नेपाली सेवा क्षेत्रमा ठ्याक्कै यही विचलन देखिएको छ। हाम्रो मुलुक कृषिबाट उद्योगतर्फ सबल फड्को मार्न नसकी सिधै सेवा क्षेत्रतर्फ आधारित बन्न पुगेको छ। कुल गार्हस्थ उत्पादनमा 62% हाराहारी सेवा क्षेत्रको योगदान छ। अर्थशास्त्रीय दृष्टिले समेत यसरी हेर्दा सेवा क्षेत्रमा आतिथ्यता, हस्पिटालिटीको पक्ष यदि कमजोर भइदियो भने त यो क्षेत्रको दिगोपन हुन सक्दैन। सँगै यो यस्तो संवेदनशील अवस्था हो जसले व्यावसायिक घाटा मात्रै होइन, सिङ्गो उपभोक्ता संरक्षण र सामाजिक विश्वासको जगलाई नै कमजोर बनाउँछ। हस्पिटालिटी, आतिथ्यता, सेवाको पक्ष त ठुला तारे होटल, महँगा रिसोर्टमा मात्रै सीमित हुने विषय पनि होइन। यो त सामान्य पसलमा चिया पिउँदाखेरि लिएर किराना पसल, ब्याङ्कको काउन्टर हुँदै सरकारी कार्यालयको कार्य टेबलमा हुन्छ, बिरामी राखिएको अस्पतालको बेडसम्मै फैलिएको हुन्छ। हाम्रो दैनिक जीवनकै यथार्थतालाई निहालौँ न। जुनसुकै साधारण रेस्टुरेन्टमा छिर्दा फोहोर टेबल, लतपतिएका कपहरूबाट ग्राहकको स्वागत हुने कुरा सामान्य देखिन्छ। अर्डर गरिएको खानेकुरा गुणस्तरहीन जस्तो पाइन्छ। अनि पर्यटकीय सिजन आउन साथ सेवाको स्तर नबढाई अस्वाभाविक मूल्य समेत बढाएको पाइन्छ। अस्पतालको बेडदेखि सरकारी काउन्टरसम्म नागरिकले पाउनुपर्ने न्यूनतम आदरको सट्टा रुखोपन, उपेक्षा सहनुपर्छ। यसले नागरिक र राज्य अनि उपभोक्ता र सेवा प्रदायक बीचको सामाजिक सम्झौता, सोसल कन्ट्र्याक्टलाई नै कमजोर बनाउँछ। हाम्रो अगाडि दुईटा विपरीत सिनारीहरू पनि छन्, जस्तो मुस्ताङको सिन्तामणि होटल जस्ता उदाहरण, जसले विश्वव्यापी हिसाबमै लग्जरीमा एक नम्बर, सेवामा एक नम्बर बनेर नेपालको एउटा छविलाई उचाइमा पुर्याएको छ। सही नेतृत्व, सही मापदण्डले हाम्रो नेपालीपनमै विश्वस्तरीय सेवा सिर्जना गर्न सक्ने उदाहरण हामीसँग हुँदा हामीसँग नराम्रा धेरै उदाहरणहरू उत्तिकै छन्। हिमालय क्षेत्रमा फेक रेस्क्यु जस्ता दर्दनाक उदाहरणहरू हामीले नै फेस गऱ्यौँ। एकातिर उत्कृष्टताको अभ्यास, अर्कोतिर आधारभूत तहमा देखिने कमजोरी, यो खाडललाई चाहिँ पुर्नै पर्छ। विश्व बजारको अनुभव हेर्ने हो भने जापानले ओमोतेनासी भन्ने दर्शन, त्यहाँ आतिथ्यतालाई बिना शर्तको आदर र आत्मसम्मानको संस्कार बनाइयो। अरूलाई आतिथ्यता प्रदान गर्दा आत्मसम्मान महसुस गर्ने त्यो एउटा संस्कार जीवन्त छ त्यहाँ। स्विजरल्यान्डले स्वच्छता, समयको पालना, प्रणालीगत शुद्धता मार्फत हस्पिटालिटीलाई नै अर्थतन्त्रको मेरुदण्ड बनाएको छ। आजको सचेत उपभोक्ताले आफूले तिरेको मूल्यको साँचो प्रतिफल अर्थात् भ्यालु फर मनी खोज्छन्। हामी कहाँ थुप्रै तालिम केन्द्रहरू खुले, कलेजहरूले हजारौँ जनशक्ति उत्पादन गरे, होटल म्यानेजमेन्ट तालिम केन्द्र, कलेजहरू छन्। तर शैक्षिक दृष्टिकोणबाट समीक्षा गर्दा हामीले प्राविधिक सिप त सिकायौँ, तर त्यसभित्र हुनुपर्ने आत्मीयता, संवेदनशीलता, आतिथ्यताको आत्म दिन बिर्सेका पो हौँ कि? त्यसो भनिरहँदाखेरि हामी सारा हिसाबले कमजोर छैनौँ भन्ने कुरा त हाम्रा उदाहरणहरूले पनि देखिन्छ। हामी कहाँ smart hotel management, man power, त्यस्तै खालको ट्रेनिङहरू, त्यस्तै खालको इन्टर्नसिपहरू, त्यस्तै खालको जब एक्सपिरियन्सहरू पनि नभएको भन्ने होइन। हामीले आतिथ्यतालाई केवल नाफा कमाउने औजार मात्रै नभएर एउटा सबल व्यावसायिक मूल्य, बिजनेसको भ्यालुको रूपमा, एउटा बिजनेसको जीवनशैलीको रूपमा, हाम्रो आम जीवनशैलीको रूपमा अपनाउन सक्यौँ भने यसले अर्थतन्त्रमा, हाम्रो जीवन पद्धतिमै अभूतपूर्ण सकारात्मक प्रभावहरू सिर्जना गर्नेछ। हामीले केही केही कुराहरू जुन आजैबाट सुरु गर्नुपर्छ। सेवालाई बाध्यता होइन, राष्ट्रिय स्वाभिमान, आफ्नो व्यक्तिगत स्वाभिमान र आत्मीयताको सर्वोत्कृष्ट संस्कार बनाउनुपर्छ। चियाको टेबुलदेखि अस्पतालको बेडसम्मै स्वच्छता, शुद्धता, आदरलाई सम्झौताहीन मापदण्ड बनाउनुपर्छ। भ्यालु फर मनीलाई व्यावसायिक निष्ठा मान्दै मौसमी अस्वाभाविक मूल्य वृद्धि होइन, दिगो र सन्तुलित मूल्य प्रणाली अपनाउनुपर्छ। सार्वजनिक सेवा प्रवाहमा सिभिक हस्पिटालिटीको मर्म लागू हुने गरेर रुखोपन, उपेक्षालाई पूर्ण रूपमा निरुत्साहित गर्नुपर्छ। तालिम र शिक्षामा यान्त्रिक सिपका कुरा मात्रै होइन, मानवीय संवेदनशीलता र पेसागत निष्ठाको जग बसाल्नुपर्छ।
यो विषय सुन्दा साधारण सुनिए पनि यसले धेरै महत्त्व राखेको हुन्छ, किनकि हामीले अतिथि देवो भव हाम्रो मूल्यमा, हाम्रो संस्कारमा अडिएको छ भनिरहँदाखेरि हामीले साँच्चै नै स्वदेश र विदेशबाट आउने पाहुना समेतमा विभिन्न सेवाहरूमा आतिथ्यताको पूर्णत अभ्यास गरेर देखाउनै पर्छ। जबसम्म सेवालाई अधिकार, आत्मसम्मान र व्यावसायिक उत्तरदायित्वसँग जोडिँदैन तबसम्म यो अतिथि देवो भव भन्ने कुरा त हामीले भन्ने कुरा मात्रै हुन्छ, गर्ने कुरा हुँदैन। उद्योगको जग कमजोर भए पनि सेवा क्षेत्रले 62% हाराहारी योगदान गरिरहेछ। त्यो डब्लुटिओकै ट्रेड इन सर्भिसेस जस्ता अध्ययनले पनि सेवा क्षेत्रले लिड गरेर के भयो त, झनै राम्रो हुन्छ। उद्योगलाई बिचमा हामीले छोडे पनि सेवा क्षेत्रले लिड गर्दाखेरि पनि राम्रो हुँदैन, हुन सक्दैन भन्ने कुरा त परम्परागत हो। त्यसैले सेवा क्षेत्रले नै लिड गरेको अर्थतन्त्र, उद्योगलाई स्किप गरेर सेवा क्षेत्र अगाडि आए पनि यसले अर्थतन्त्रलाई दिगो मजबुत बनाउन सक्छ भन्ने खालको अध्ययनहरू पनि आएको छ। त्यसैले हामीलाई अवसर छ, हरेक नागरिक, व्यवसायी, सेवा प्रदायकले आजैबाट प्रण गरेर भोलिबाटै हाम्रा अघि भनेका जस्ता टेबलहरू सफा बनाउने कुरा, हाम्रा शब्दहरूलाई आत्मीय बनाउने कुरा, हाम्रा व्यवहारहरूलाई पारदर्शी बनाउने कुरा, यस्ता ससाना असल अभ्यासबाट नै आतिथ्यतालाई हाम्रो राष्ट्रिय स्वाभिमान र अर्थतन्त्रको बलियो मेरुदण्ड बनाउनै पर्छ। हाम्रा होमस्टे, हाम्रा यावत सर्भिसहरू, चाहे किराना पसलको सर्भिस किन नहोस्, चाहे त्यो स्कुलले दिने एजुकेसन किन नहोस्, जहाँसुकै आतिथ्यता, हस्पिटालिटी, सेवालाई साँच्ची नै सेवा, साँच्ची नै हस्पिटेबल क्यारेक्टरिस्टिक्स हामीले प्रस्तुत गर्नै पर्छ। धन्यवाद।